नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल चैत्र 4 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्न उत्तरहरू, ज्ञानसागरका प्रश्न उत्तरहरू, समसामयिक घटनाक्रमहरू लिएर उपस्थित भएको छु। भिडियो पुरा हेरिदिनुहोला, निकै नै महत्त्वपूर्ण भिडियो रहेको छ। र आजको विषयवस्तुतर्फ लागौँ। 1 नम्बरमा रहेको छ, निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 25मा सर्वोच्च अदालतले 2077 फागुन 23मा गरेको फैसला कार्यान्वयन गराउने सम्बन्धमा फागुन 25मा बसेको बैठकले नेकपाको पार्टी एकीकरणलाई खारेज गर्ने निर्णय गरेको हो। एकीकरणबाट बनेको नेकपा खारेज गरेसँगै आयोगले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्ववत दल कायम रहेको बेहोरा जानकारी गराएको छ। 2 नम्बरमा नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुनमा नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने पाँचौं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुकमा पर्दछ। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार वापतको रकम तिर्नुपर्ने अवधारणाका विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपैयाँभन्दा बढी रकम पाउनेछ। 3 नम्बरमा संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागु औषध नियोगको सदस्यमा नेपाल कहिले चयन भएको हो? सन् 2019 मे 7मा नेपाल पहिलो पटक निर्वाचित भएको। सो समितिमा नेपाल सन् 2020 देखि 23 सम्मको अवधिका लागि निर्वाचित भएको छ। नियोगको सदस्यमा नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट चीन, Japan, Thailand, Bahrain, Kazakhstan, Turkmenistan र पाकिस्तान चयन भएका छन्। लागु औषध सम्बन्धी सन्धिमा नेपालद्वारा सन् 2003मा हस्ताक्षर गरिएको साथै सन् 2011मा अनुमोदन गरिएको हो। यस सन्धिमा हाल 186 राष्ट्र आबद्ध भएका छन्। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21। संयुक्त राष्ट्रसङ्घले सन् 2012 डिसेम्बर 21मा हरेक वर्ष मार्च 21मा यो दिवस मनाउने निर्णय गरेको हो। 5 नम्बरमा अमिलो मह कुन देशमा पाइन्छ? ब्राजिल। 6मा World Digital Competitiveness Index 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन हुन्? क्रमश अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ। 7मा बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। 8 नम्बरमा तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। 9मा अडियो क्यासेटका आविष्कारक को हुन्? लो ओटेन्स, डच इन्जिनियर लो ओटेन्स हुन्। उनको आविष्कारको कारण विश्वका सङ्गीत श्रोताहरूको जीवनशैलीमा व्यापक परिवर्तन आएको थियो। तर कालान्तरमा सिडीको जमाना समेत सकिएर पेन ड्राइभहरूमा गीत सङ्गीत सजिलै बोकेर हिँड्न सकिने भएकोले क्यासेट चक्काको प्रचलन सुस्ताउन पुगेको हो। 10मा सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला कुन हो? बझाङ। पिछडिएको क्षेत्रमा पर्ने नगरपालिकाको सङ्ख्या 8 र गाउँपालिकाको सङ्ख्या 49 रहेको छ। सरकारले 2074 आश्विन 25मा विभिन्न 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरेको छ। 11मा इतिहासका पिता भनी कसलाई चिनिन्छ? हेरोडोटस, प्राचीन ग्रिक दार्शनिक। 12मा इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका पुग्ने बाटो कहिले पत्ता लगाउनु भएको थियो? सन् 1492। 13मा विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? Sir Winston Churchill, British prime minister हुन् उनी। 14मा विश्व बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC, America. नम्बरमा गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 तत्कालीन राणा प्रधानमन्त्री देवशमशेरका पालादेखि यसको प्रकाशन सुरु भएको हो। सुरुमा गोरखापत्र साप्ताहिक रूपमा प्रकाशित हुने गरेको थियो। विक्रम सम्वत 1984 वैशाख 13मा गोरखापत्रमा पहिलोपल्ट तस्बिर छापिएको।
विक्रमसम्म 2003 पौष 8 देखि हप्तामा 3 पटक प्रकाशित हुन थालेको। विक्रमसम्म 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशित हुन थालेको। विक्रमसम्म 2019 असारबाट शनिबारीय परिशिष्टाङ्क प्रसारण सुरु। विक्रमसम्म 2059 असार 1 देखि गोरखापत्र रङ्गीन छापिन थालिएको। विक्रमसम्म 2064 आश्विन 1 देखि बहुभाषिक रूपमा प्रकाशित हुन थालेको। 16 नम्बरमा कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? किलिमन्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस भने लाग्न सक्ने। 17मा प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम पाँचखाल काभ्रेमा स्थापित हुने भएको छ। 18मा लोलुफेरा अभियान केसँग सम्बन्धित छ? पदयात्रा। लोलुफेरा अभियान पदयात्रासँग सम्बन्धित छ। 19 नम्बरमा नेपालमा पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? लमही दाङ। 20मा नेपालको कुन ठाउँमा हिमचितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्र। 21मा तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000को सिडनी ओलम्पिकदेखि। 22मा बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। अर्को प्रश्न, नेपाललाई कहिलेसम्म शून्य भोकमारी मुलुक बनाउने योजना छ? सन् 2025 सम्ममा नेपाललाई शून्य भोकमारी मुलुक बनाउने योजना रहेको छ। 24 नम्बरमा पछिल्लो वनस्रोत संरक्षण अनुसार तराईमा प्रतिवर्ष कति वन विनाश भएको छ? 0.44%। त्यस्तै चुरे क्षेत्रमा प्रतिवर्ष 0.18%ले वन विनाश भइरहेको छ। वनस्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% रहेको, नेपालमा सबैभन्दा बढी वन मध्य पहाडी क्षेत्र 37.80 रहेको छ। नेपालमा औसत प्रति हेक्टर रुख सङ्ख्या 430 रहेको छ। सन् 1990को वनस्रोत सर्वेक्षण अनुसार नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 39.6% रहेको छ। 25मा गगनपुर प्रस्तावित अन्तरिक्ष बस्तीको योजनाकार को हुनुहुन्छ? सुशान्त खड्का। सुशान्त खड्का हुनुहुन्छ अन्तरिक्ष बस्तीको योजनाकार। 26मा ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यो प्रविधि पहिलोपल्ट सन् 1973मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995देखि प्रयोगमा आएको हो। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा Wardford Parkins, Roger L Stone र इभान ए गेटिङको योगदान रहेको छ। यो space based satellite navigation system हो। 27मा सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने बम्कीको पुरा रूप के हो? Asymmetric digital subscriber line. Sorry, सूचना प्रविधि क्षेत्रमा प्रयोग हुने ADSL को पुरा रूप एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन हो। 28मा सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? हुलाक सेवा। 29 नम्बरमा नेपाल आँखा बैंकको स्थापना कहिले र कहाँ भएको हो? सन् 1994, तिलगङ्गा, काठमाडौँ। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको हो। अन्तर्राष्ट्रिय आँखा बैंकहरूको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग एवं सहायतामा यस बैंकको स्थापना भएको हो। आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस बैंकमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिन्छ। 30 नम्बरको प्रश्न, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम बाल मजदुरी उन्मूलनसँग सम्बन्धित रहेको छ। र आज गोरखापत्रमा प्रकाशित भएका प्रश्नहरू यति नै हुन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो र केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुनेछ। र भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँले यस च्यानलबाट पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरेर राख्नुहोला, ताकि यस्तै लोकसेवा तयारीका भिडियोहरू हामीले राख्ने गरेका छौँ र तपाईँहरूले मोबाइलमा नोटिफिकेसन मार्फत एकदमै सजिलोसँग हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।